नेपाल इतिहास, सङ्घर्ष र आशाले बनेको देश। यहाँ नेतृत्व सधैँ प्रश्नको घेरामा रह्यो र यही प्रश्नको बीचमा एउटा नाम अचानक केन्द्रमा आयो। सारा नेपाल बालेनमय। चिया पसलमा राजनीति हुन्छ, बसमा बहस चल्छ, सोसल मिडियामा त झन हरेक स्क्रोलमा एउटै नाम। कमसेकम बोल्छ त साँचो, अरू जस्तो होइन, काम गर्छ जस्तो लाग्छ। यो कुनै पार्टीको प्रचार थिएन, यो थियो जनताको आफ्नै बहस। बालेन शाह, ऱ्यापर, इन्जिनियर अनि अप्रत्याशित राजनीतिज्ञ। न वंशको राजनीति, न ठूला संरचना, स्वतन्त्र, ठ्याक्कै युवाको मन जस्तै। उनले भाषण कम गरे तर शब्द सिधा राखे। नेपालले धेरै भाषण सुनेको छ तर काम कम देखेको छ। जब काम देखिन थाल्यो, समर्थन आफै बढ्यो। विवाद पनि आयो तर मौनता टुट्यो। परिवर्तन सधैँ सहज हुँदैन, तर बहस सुरु हुनु परिवर्तनको पहिलो सङ्केत हो। नेपाल युवा देश हो, तर युवाको आवाज धेरै समय दबिएको थियो। कमसेकम हामीले आफ्नो जस्तो मान्छे देख्यौँ। बालेन यहाँ एक व्यक्ति होइन, उनी बने आशाको प्रतिनिधि। साँचो प्रश्न यो होइन बालेन सही हुन् कि होइनन्। साँचो प्रश्न यो हो के जनता अब मौन बस्दैन? जब जनता प्रश्न गर्छ, जब डर घट्छ, जब आशा बोल्छ, तब देश कसैको नामले होइन, सोचले बदलिन्छ। आज जहाँ तहाँ बालेनकै चर्चा छ, तर भोलि यदि यो चेतना टिकिरह्यो भने सारा नेपाल बालेनमय, किनकि परिवर्तन एक नाम होइन, एक सोच हो।